प्लास्टिकले वातावरणमा नराम्रो असर गरेको भन्दै बागलुङ नगरपालिका वडा नम्बर 1 मा रहेको कालिका भगवती मन्दिरमा प्लास्टिक जन्य सामग्रीको प्रयोगमा रोक लगाइएको छ। मन्दिरमा पूजा गर्न आउने भक्तजनले प्लास्टिक जन्य सामग्री प्रयोग गर्ने र जथाभावी फाल्ने गर्दा वातावरणमा असर परेको भन्दै मन्दिर व्यवस्थापन समितिले प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाएको हो। भक्तजनले मन्दिरमा ल्याएको प्लास्टिक जन्य सामग्रीले त्यस क्षेत्रको वातावरण प्रदूषित बन्दै गएको छ।
प्लास्टिकको जुन किसिमको प्रयोग गरिन्छ उहाँहरूले, त्यसको चाहिँ वैकल्पिक सामग्रीहरू चाहिँ हामीले देखाएर, जस्तो कि प्लास्टिकको झोलाको ठाउँमा चाहिँ कपडाको झोलाहरू प्रयोग गर्ने र हामीले चाहिँ जुन यो प्लास्टिकको चाहिँ डस्टबिन राखेका छौँ त्यसमा काठको डस्टबिनहरू बनाउने र मन्दिर परिसरमा पनि जुन प्लास्टिकका सामग्रीहरू छन् त्यसमा चाहिँ तामाको अथवा चाँदीको चाहिँ सामग्रीहरू प्रयोग गर्ने र यो सरसफाइलाई पनि एउटा नेपालको एउटा नमुना सरसफाइयुक्त बागलुङ कालिका मन्दिर बनाउने किसिमले चाहिँ हामीले चाहिँ केही प्रयासहरू चाहिँ गर्दैछौँ।
मन्दिर व्यवस्थापन समिति र सामाजिक संस्थाको पहलमा सबै किसिमका प्लास्टिकका झोला प्रवेश र प्रयोगमा प्रतिबन्ध लगाइएको सामाजिक अभियन्ता जयन्ती शर्माले बताइन्।
हामीले चाहिँ यो कालिका भगवती मन्दिर गुठी र हामी यो अग्नि सेन्टर फर सस्टेनेबिलिटी मिलेर चाहिँ बागलुङ कालिकालाई चाहिँ प्लास्टिक मुक्त, प्लास्टिक झोला मुक्त बागलुङ कालिका बनाउने कोसिसमा छौँ होइन। अहिले हामीले यहाँबाट फालेर ल्यान्डफिल साइडमा गएर स्टक हुन्छ त्यो प्लास्टिक, अनि यसले चाहिँ हाम्रो स्वास्थ्यमा डिरेक्ट असर पारिराखेको हुन्छ।
उनले प्लास्टिकको विकल्प दिने योजना बनाइएको पनि बताइन्। मन्दिरमा चढाइने सिन्के धूपलाई समेत प्रतिबन्ध गरिएको छ। नेपाली मौलिक संस्कृति र परम्परा अनुसार तयार गरिएको बाटेको धूप मात्रै प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।